सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ।
नमस्ते। हुन्छ।
यति बेला चखेल मधुबन भन्ने ठाउँ अलि टाढा छ काठमाडौँबाट, लगभग 3 घन्टाको सफरपछि यहाँ पुगेको छु म। अब अहिले बाहिर राखिरहेको एकजना बहिनी हुनुहुन्छ। कति वर्षको बहिनी हो दिदी?
यो 60 सालको हो अनि त्यो चाहिँ 54 सालको हो।
ए हजुर,
ल ल ल ज्यू ल ल।
ऊ चाहिँ तपाईँको छोरी हो? बोल्न सक्छ सक्दैन?
हजुर, यो बोल्नु सक्छ, काम गर्नु सक्दैन, यो पनि काम छैन।
सक्छ। उसलाई चाहिँ गोठमा राख्ने रहेछन् है, यसरी गोठमा राख्ने रहेछन्। यो उसको बस्ने ठाउँ होइन त दिदी हो?
हजुर, यहाँ आएर बस्छ दिनभरि, अनि जाँदाखेरि उता खाटमा सुत्छ।
ए उता सुताउनुहुन्छ तपाईँले?
हजुर, त्यही सुत्नु चाहिँ खाटमा सुत्नु जाने बेलुका चाहिँ, अनि यहाँ बस्छ, दिनभरि बस्छ।
हजुर। ए हजुर हजुर। ए कतिवटा छन् त बाख्राहरू?
बाख्रा मेरो 5वटा छ, त्यो चाहिँ अर्को बुहारीको हो, भिन्नै नै हो।
ए हजुर ए हजुर
मेरो जम्मा 5वटा बाख्रा, कुखुरा 4-5वटा छ।
ए हजुर
अनि छोरी त्यो पनि अपाङ्ग नै हो, काम गर्नु सक्दैन, यसको गुमुत सोर्ने बस्ने हो, म कमाउने हिँड्ने।
हजुर।
अब यसले सहेर बसौँ भने के अरे पैसा आउँदैन। अब त्यही भएर समस्या भयो मलाई धेरै।
ए
यो अब यो हेऱ्यौँ भने पैसा आउँदैन, यो के अरे नहेरौँ भने फोहोर भएर बसिरहन्छ। के गर्ने के गर्ने, अब त्यही भएर मैले कतिजनालाई सहयोग मागेँ, कसैले पनि अब हुन्छ भन्छ हुन्छ भन्छ, कसैले गरिदिँदैन।
हजुर।
अनि त्यही भएर अनि त्यो विदेशमा भएको बहिनीले पनि कतिचोटि भन्यो, अनि त्यसले पनि कहाँ कहाँ खोज्यो है, अनि गरिदिनु भएन। अनि कसैले हिजो अनि फ्याट्ट त्यसले फोन गर्नुभयो, अब मैले यो मान्छे भेट्यो, म आज नै लैजाऊ भन्नुभएको थियो। अनि म आज भ्याउँदैन, भोलि पर्सितिर भ्याउँछु भनेर।
उनीहरूलाई संस्थामा राख्नुपर्ने हो दुइटैलाई।
हजुर, संस्थामा राख्ने भनेको
तिम्रो नाम के हो नानी?
बिना लामा हो।
बिना लामा।
हजुर,
कति वर्ष भयो तपाईँ?
भयो अब 27, 26, 27, अब 54 सालको हो, अब कति भयो अब गर्नुपर्छ।
54 सालको हो।
हजुर, यो चाहिँ 60 सालको हो, 60।
ए ए सर, उसको नाम चाहिँ के हो त नि?
यसको चाहिँ तारा लामा हो।
तारा लामा।
हजुर
ए हजुर। ए अनि गोठमै बस्छ ऊ चाहिँ?
हजुर, धेरै जस्तो यहीँ गोठमा बसिरहन्छ, दिनभरि बस्छ।
गोठमै
कहिले सिस्नोको झाङमा जान्छ, सिस्नोको झाङबाट आउनु सक्दैन, सकि नसकी उचालेर ल्याउनुपर्छ, बोक्नु सक्दैन। कहिले त म बिरामी भएको बेलामा त बोक्नै सक्दैन, झन् मेरो त के अरे यहाँ अपरेसन गरेको छ है, गरौँ गरौँ भारी उचाल्नु सक्दैन, झन् त यो त अनुहारै छिन्ला जस्तो हुन्छ यो उचालेर ल्याउँदाखेरि त।
ए हजुर।
त्यही भएर अलि अब के संस्थातिर राख्नु पाए त अलि मलाई सजिलो हुन्छ कि, कमाएर खाने बाटो हुन्छ कि भनेको। अब कमाएर दिने कोही पनि छैन, अब बुढोले पनि कमाएर दिँदैन, कोही छैन, आफै कमाउने हो। अब यो बच्चा के अब छोरी एउटै छ।
छोरी हो नि ऊ त, छोरी हो नि।
हजुर, अर्को कान्छी छोरी पनि छ, अब त्यसलाई पढाउनु पऱ्यो, कलेज पढाउनु पर्छ, अब पैसा पनि छैन, के गर्ने अब, झन् फेल भएर।
श्रीमान छन् कि छैनन् तपाईँको?
हजुर, श्रीमान त हुनुहुन्छ, एक रुपियाँ कमाएर दिँदैन, काठमाडौँतिरै बस्छ, त्यहाँतिर हराउँछ।
श्रीमान?
अब अर्को बुढी ल्याएर पनि त्यो पनि छोड्यो, अहिले त घरमा पनि आउँदैन, कहाँ बस्छ कहाँ बस्छ थाहा छैन, एक रुपियाँ पैसा पनि दिँदैन, दिनु होइन।
ए ए हजुर हजुर। ए तपाईँको कतिजना छोरीहरू?
मेरो चाहिँ तिनवटा छोरी हो, अनि कान्छी छोरी माथि छ, पेट दुख्यो भनेर सुतिरहेको छ। अब
कान्छी छोरी ठिक छ कि छैन?
कान्छी छोरी त ठिकै छ, त्यो त अब 10मा जाँच दिएर बसिरहेको छ। अब
ए हजुर। उसलाई चाहिँ के भएको, यो के रोग लागेको उसको?
हजुर, कसलाई?
उसलाई चाहिँ के भएको नानीलाई, सानो नानीलाई?
यसलाई? यो अब सानो जन्मदेखि नै हिँडेन कि, अब 2-3 वर्षसम्म त हिँड्छ भनेर आश गऱ्यो है, अनि त्यहाँदेखि त हिँड्नै छोड्यो, हिँडेन, त्यही भएर अपाङ्ग भयो क्या।
ए हजुर।
अब हात खुट्टा हामीले हेर्दाखेरि राम्रो जस्तै छ, अब यस्तो सानो छ कि यस्तो यो, अनि हामीले के उभ्यायो भने एकछिन उभ्याउँछ, अनि ढङ्गरङ्गै लड्छ बस्छ। यहाँदेखि माथि चाहिँ ठिकै छ, यहाँदेखि चाहिँ तलदेखि सानो छ कि यहाँदेखि, अनि त्यही भएर हिँड्नु नसक्ने हो कि के भएको हो।
ए हजुर।
अब सबैजनाले अब हस्पिटलतिर लैजाऊ भन्छ, एक रुपियाँ पैसा हुँदैन, अब जानु लानलाई अब के गर्ने।
के काम गर्नुहुन्छ दिदी? हजुर हजुर
म त अब के गरौँ, अलिअलि मान्छेहरूको ज्यालामा जान्छ, बाहिरतिर काममा, त्यति हो। कहिले कहिले रक्सी पारेर बेच्छु, त्यो रक्सी पनि अहिले त पार्न सक्दैन, घुँडा दुख्ने, यहाँ भारी बोक्नु नसक्ने भएर छोडेँ।
हजुर
अब अलिअलि बाख्रा पाल्छु, कहिले कहिले 6-7 महिनाको एक जोडी, वर्ष दिनको एक जोडी बोकाहरू बेच्छु, त्यति हो।
हजुर
अनि यसको अब महिनाको 4000 भत्ता आउँछ है, कहिले कहिले 3 महिनामा एकचोटि दिन्छ। अनि त्यो भत्ता ल्याएर चामल 2-3 बोरा ल्याएर राख्छु, त्यो अनि अलि दाल तेलहरू ल्याएर राख्छु, त्यति हो खाने।
हजुर। ए हजुर हजुर।
खाने अब कमाउने मान्छे चाहिँ कोही छैन, म एक्लै हो। अब त्यो छोरी पनि अब पढाउनु पनि मै, अब धेरै दुःख भयो यसपालि झन् फेल भएर अब 4 विषय लाग्यो है, फेरि 1 महिना ट्युसन पढ्नु पऱ्यो। अब नलाई के अरे नपढाउ भने पनि ऋण गरेर पढाउनु पऱ्यो, पढ्नुपर्छ अरे भन्यो।
हजुर हजुर हजुर।
हजुर।
त्यही भएर साह्रै दुःख लागिरहेको छ कि यसले गर्दै दुःख लागिरहेको छ मलाई त।
तपाईँको आँखा चाहिँ के भएको दिदी?
खोइ मेरो त जन्मदेखि नै यस्तै हो कि।
आँखा त देख्नुहुन्छ मजाले?
देख्नु त देख्छ अलिअलि।
खै यता देखाउनु त। माइत चाहिँ कहाँ पऱ्यो दिदी हजुर?
माइत राक्षस खोलो हो।
ए हजुर, यो कुन जिल्ला पऱ्यो? कुन जिल्ला, कुन गाउँपालिका के पऱ्यो?
यो मकवानपुर जिल्ला, मकवानपुर जिल्ला हो।
हजुर, मकवानपुर जिल्ला है यो।
हजुर, मकवानपुर जिल्ला, के अरे इन्द्र सरोवर गाउँपालिका वार्ड नम्बर 5 हो कि 4 हो, 4 जस्तो लाग्छ।
ए उसको नि आँखा त्यस्तै रहेछ त। यता आउनु त नानी, नाम के अरे
यो त काम पनि गर्नु पनि सक्दैन, झन् लुरी छ, लुरी, एकदम लुरी।
तिम्रो? नाम के अरे, के भनेर मलाई?
बिना लामा।
विमला।
बिना लामा।
बिना।
बिना।
हजुर।
हजुर।
बिना स्कुल गएको छ कि छैन अहिलेसम्म?
जाँदैन, पढ्नु आउँदैन, त्यही कान्छी छोरी मात्रै हो पढ्ने त। कान्छी छोरी चाहिँ कति 62 सालको हो, यो 60 सालको।
ए ए उनीहरूलाई संस्थामा, दुइटैलाई संस्थामा राखिदिनु पऱ्यो भन्नुभयो तपाईँले।
हजुर।
हुन्छ ल, म कुरा त राखिदिउँ ल।
म त नजाने, बहिनी
हुन्छ।
तपाईँ त बहिनीमा
मात्रै हो। म त मेरो मम्मीसँगै बस्छु।
तपाईँको मम्मीसँग बस्ने।
हजुर।
अब आमाबाट छुटाउनु त मलाई पनि मन हुँदैन होइन नानी, कसैलाई पनि नछुटाउँ भन्छु सकेसम्म त।
हजुर।
आमाले माया गरेको जति त अरू संस्थाले माया गरेको त हुँदैन नि त होइन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि जति सकिन्छ त्यति आमाले हेर्नुभएको राम्रो। तर आमाको अवस्था अलिकति
यो मात्रै राख्नु पाए त मलाई त साह्रै समस्या अलि टर्थ्यो भन्ने जस्तो लाग्छ।
ठिकै छ। म अपाङ्ग
कतिजनालाई गुहारेँ मैले, कतिजनाले भन्यो।
कुनै मिडिया आउनु भएन?
हजुर।
को कोलाई कल गर्नुभयो त?
खोइ के अरे बहिनीले हिजो कल गर्नुभएको बहिनीले उ त्यो भागी नेउपाने सरले पनि के अरे कल गर्नुभयो अरे भन्थ्यो। अनि ल ल हुन्छ भन्नुभएको रे। त्यहाँदेखि त फेरि फोनै लागेन रे भन्छ। अरूले चाहिँ खोइ गरे गरेन। यो मात्रै राख्नु पाए त मलाई सजिलो हुन्थ्यो कि अब कमाउने बाटो पनि हुन्थ्यो। अब कहीँ गयो भने त राति भयो भने त यसलाई भात पकाउने मान्छे छैन भनेर पिरले रात चाँद गरेर भए पनि आउनुपर्छ है।
हजुर।
यिनीहरू दुईजना मात्रै छोडेर कति हिँड्छु। अब चाहिँदो नचाहिने मान्छेहरू पनि आउँछ, केही गर्दैन भन्ने पनि डर, दुईजना मात्रै छोड्यो भने।
हजुर।
त्यही भएर समस्या एउटा ठुलो समस्या भयो कि मलाई यसको लागि नै समस्या ठुलो भयो कि। अब त्यो नबसे पनि एक्लै बस्यो भने अब त्यो त पछि पछि हिँड्छ कि जस्तो लाग्छ है।
हजुर।
यो त हिँड्नै नसक्ने, बोक्नै नसक्ने, कहीँ गयो भने कहाँ बोक्नु सक्नु न हिँड्नु सक्नु।
हजुर।
गु आफै के अरे सुरुवालमै हग्ने, मुत्ने त्यहीँ, मुत्ने पनि भन्नु जान्दैन, हग्ने पनि भन्नु जान्दैन। के गरौँ के गरौँ यसलाई त साह्रै समस्या, त्यो एउटा समस्या
हजुर। अनि श्रीमानले नहेर्नु भएको कति भयो त दिदी हजुर?
धेरै भयो। त्यो श्रीमानले नहेरेको त अब भनौँ अब यो बच्चा जन्मेर त्यस्तै 2-3 वर्षसम्म त हेरेको थिएँ है।
धेरै भयो।
त्यहाँदेखि चाहिँ अब कान्छी बुढी पनि ल्याएर त्यो बुढीले पनि छोडेर गयो। अनि घरमै आउँदैन अहिले, काठमाडौँतिर बस्छु भन्छ, एक रुपियाँ पैसा पनि दिँदैन।
ए हजुर, अहिले चाहिँ तपाईँ यहीँ बस्दै हुनुहुन्छ है?
हजुर हजुर।
कति वर्ष भयो त बिहे गर्नुभएको?
मेरो बिहे गरेको त 51 सालमा बिहे गरेको हो। अनि 52 सालमा चाहिँ छोरा जन्मेको हो।
हजुर। कुखुरा।
चारवटा मेरो के अरे छोरी 3टा, छोरा एउटा।
हजुर हजुर हजुर। अनि बाख्रा कतिवटा छन्, बोका कतिवटा छन्, खसी कतिवटा छन् त?
बोका यो एउटा, उ त्यो सानो एउटा छ, अनि दुईवटा पाठी छ, एउटा माउ मेरो, त्यति हो।
ए ए हजुर हजुर।
यो चाहिँ अर्कै हो, बुहारीको हो यो चाहिँ।
यो चाहिँ बोका हो?
हजुर।
ए कि यो बोका ऊ त्यो?
होइन, यहीँ खोइ एउटा थियो बोका, त्यो बोका होइन, त्यो पाठी हो।
यो चाहिँ बोका जस्तो पाठी हो।
ऊ यहीँ छ बोका, यही हो, त्यो बोका हो।
ए ल यता आऊ त बाबु।
हजुर, यो दुईवटा बोका छ।
ए यो दसैँतिर बेच्ने होला होइन?
हजुर।
कतिवटा बेच्नुहुन्छ दसैँमा अब?
खै दसैँमा लिन आयो भने बेच्ने, अब नत्र के बेचौँ।
कलिलै छ नि त नि बोका त नि, कलिलै छ नि त नि बोका।
हजुर। अब 1 वर्ष हुन आँट्यो बोकाले। अस्ति नै ल्याऊ भनिरहेको थियो मान्छेहरूले, अनि दसैँमा बेच्नुपर्छ, एउटा समस्या टर्छ भनेको। अब ऋण छ, ऋण तिर्नु पर्यो,
कति छ दिदी ऋण?
ऋण छ 2 लाख जति।
2 लाख जति छ।
त्यो पनि मान्छेले पत्याउँदैन, अब आफूले तिर्नु नसकेपछि त पत्याउँदैन रहेछ।
हजुर, कस्तो लाग्छ दिदी, के भइरहेछ तपाईँको जिन्दगीमा?
अब के अरे छोरी कलेज भर्ना गर्नुको लागि 50,000 ऋण देऊ न भनेको त जब के अरे रिजल्ट आउँछ अनि 10को 60 गरेर निकाल्छ, त्यही पछि मात्रै दिन्छु, नत्र भए दिँदैन भन्छ। अनि छोरी पनि अब पढ्न जाने भन्छ, रिजल्ट पनि आएको छैन, के गरौँ के गरौँ भइरहेको छ।
श्रीमानले हेरेन। कस्तो लाग्छ आफ्नो जिन्दगी देख्दा दिदी तपाईँलाई?
ए रुन मन लाग्छ सर, के अरे सम्झिएर रु भने कति रो, के अरे धेरै आफूले नि कमजोरी अनि बिर्सेर बसिरहन्छ। अब सुत्ने बेलामा सम्झिन्छु, निन्द्रा लाग्दैन, सुत्ने बेलामा सम्झिन्छु भने पिरले खालि मलाई त मनमा त यो छोरी के गरेर पालौँ मैले, के गरेर मेरो जिन्दगी बित्छ भन्ने जस्तो मात्रै लाग्छ सर मलाई त। अरू चाहिँ केही बरु खान नपाए पनि पिर लाग्दैन है, यही छोरीको लागि मात्रै हो।
ए हजुर। उसैकै टेन्सन छ तपाईँलाई है?
हजुर
बोल्न पनि सक्दैन हो?
सक्दैन सर, हामीलाई आऊ भन्यो भने आउँछ, त्यो चाहिँ बुझ्छ है, आऊ जाऊ भन्यो भने बुझ्छ, अनि बोल्नु चाहिँ सक्दैन।
अलि अगाडि आऊ न तिमी। तिमीलाई स्कुल जाने रहर भयो कि भएन नानी? भएन।
हजुर।
स्कुल जाने रहरै भएन। पढ्न मन लागेन?
त्यत्तिकै बुढी भएछ।
भन्नै आउँदैन मलाई।
पढ्नै आउँदैन?
हजुर।
अनि पहिला पहिला पढ्न मन लाग्यो लागेन?
पहिला त पढेको थियो।
पढ्नु गएको थियो सर, अनि दिनका दिन कापी किताब के अरे च्यातेर आउने है, खालि अब एउटा एक महिना दुई महिना गए पनि अब एउटा क भन्ने अक्षर पनि नचिनेको, अनि त्यही भएर मैले छोडिदिएको कि। खालि गोलो मात्रै ल्याउने कि गोलो मात्रै आउने, त्यसलाई खालि कापी च्यातेर आउने, किताब च्यातेर आउने, कलम हराएर आउने। अनि 2-3 महिनासम्म त भर्ना गऱ्यो है।
हजुर।
अनि भर्ना चाहिँ अब पैसा त तिरेन, त्यत्तिकै अब बानी लाग्छ भनेर गएको थियो, पठाएको थियो मैले। उता फर्पिङतिर म कोठलीतिर पनि बस्यो, बच्चाहरू त्यहाँ राखेर।
हजुर।
अनि त्यसपछि 4-5 वर्षसम्म त्यहाँ बस्यो। अनि बच्चा बिरामी भएर घरमै आएर बसेको।
हजुर।
यो पनि अब बिरामी भएर कता कान्तितिर कति लग्यो हस्पिटलतिर, अनि आफ्नो एक रुपियाँ पैसा पनि नहुने है। डाक्टरले भने अब पैसा नभएपछि डिस्चार्ज गरेर लैजाऊ भन्ने, अब लैजाऊ कहाँ लैजाऊ, अनि आफ्नो चिन्ने मान्छेहरू बोलाएर लिन आऊ भनेर लिन आएछ।
हजुर।
अनि घरमा ल्याएर फेरि झाँक्री साँक्री लगाएर उपचार गर्यो। प्यालिस भयो भनेर अब मरेको जस्तै भएको थियो यो त, बल्ल बल्ल अलि निको भएको यो।
हजुर। ए उसको नि आँखा ठिक छैन? आँखा देख्छौ कि देख्दैनौ नानी?
खोइ त्यस्तै छ।
देख्छु।
राम्रै देख्छौ?
देख्छु।
तपाईँको के छ दिदी चाहना के छ ल भन्नुहोस् त। म टाढाको बाटो भए पनि आइपुगेको छु है।
हजुर
तपाईँले मलाई हिजो कल गर्नुभएको थियो, मैले आज आइपुगेँ है।
हजुर हजुर
अब कहाँ कल गर्नुभयो कहाँ कल गर्नु भएन त्यो अब आफ्नो ठाउँमा होला होइन, तर तपाईँले बोलाउनु भइसकेपछि आइसकेको छु।
हजुर हजुर
द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपाल भन्ने छ है, यो चाहिँ गोकर्णमा छ।
हजुर
अनि गोकर्ण रे साली नदी जाने बाटोमा छ।
हजुर
अनि म त्यहाँ कुरा राखिदिन्छु। हुन त मैले यस्तो बच्चा धेरैलाई लगेर राखिदिएको छु।
हजुर हुन्छ।
हजुरले एउटा सिफारिस बनाइदिनु होला होइन, वडा कार्यालयबाट या त पुलिस चौकीबाट होइन, तपाईँको यहाँको पुलिस चौकीबाट एउटा बनाइदिनु होला।
हजुर। ए पुलिस चौकीबाट पनि चाहिन्छ सर?
चाहिन्छ नि, एउटा चाहियो नि त। भोलिको दिन बच्चालाई केही भइहाल्यो नि उनीहरूले जिम्मा लिनु हुँदैन।
हजुर हजुर
तपाईँको बच्चालाई त्यहीँ राखिदिनु। यस्तो बच्चाहरू त्यहाँ स्याहार सुसारहरू गरिन्छ।
हजुर
सबैजना अलिकति सुस्त भएका होइन, अलिकति अब अपाङ्गता भएका बच्चाहरूलाई चाहिँ त्यहाँ राखिन्छ।
हजुर हजुर
अनि म नम्बर भए पनि दिउँला होइन, अनि त्यहाँ पुग्नलाई वातावरण म मिलाइदिउँला।
हजुर हजुर
मैले सक्ने सहयोग चाहिँ म गरिदिन्छु। किनकि बाबु नानी रहेछ, मैले त बाबु भन्न ठानेको थिएँ।
हजुर
उसको भिडियो मैले पाउँदाखेरि त उसको कपाल थियो।
हजुर।
कहिले काटेको कपाल?
त्यो के अरे कपाल त 2-3 दिन भयो काटेको, यस्तो जुम्रो परेर यस्तो भइरहेको छ जहिले पनि। फेरि माटो हाल्ने कि आफै बाहिर जान्छ है, माटो टाउकोमा हाल्छ।
कति वर्षको नानी हो?
यो 60 सालको हो सर।
2060 सालको।
हजुर 2060 सालको, निकै भइसक्यो।
आमै त। अहिले 21 वर्ष लाग्यो।
हजुर हजुर।
लाग्यो होइन त। तिमी कति वर्ष भयो त नानी?
अब कतिपय मान्छेहरूले भन्दो रहेछ सर, के अरे त्यो अब के अरे गुमुत सोर्नु सक्ने मात्रै लान्छ, त्यसो त लाँदैन भन्दो रहेछ है।
थाहा छैन?
त्यही भएर म त चुप लागेर बसेँ अलि दिन त है।
ठिकै छ, म तपाईँलाई लिङ्क दिउँला होइन, तपाईँहरू जानु त्यहाँ गएर रिक्वेस्ट गर्नु।
हजुर।
हुन त मैले अरू पनि राखिदिएको छु दुई चारजना, अब अहिले त्यहाँ पनि अलिक समस्या परिरहेछ।
समस्या एउटा चाहिँ यसलाई धेरै गुमुत सोर्नुपर्ने कि सर, अब आफै आयो भन्नु सक्दैन है। त्यही भएर मान्छेले गुमुत सोर्नु परेपछि त मारेर फाल्दैन भन्ने जस्तो पनि लाग्छ है।
त्यहाँ राखिसकेपछि चाहिँ उसको भत्ता चाहिँ तपाईँले चलाउनु पाउनुहुन्न है, त्यो चाहिँ उतै दिनुपर्ने हुन्छ है।
पाउँदैन पाउँदैन। हुन्छ हुन्छ।
तपाईँहरूलाई थाहा छ होला यो कुरा।
हस्, थाहा छ सर मलाई।
र मैले सक्ने सहयोग त मैले गरिदिन्छु है, मैले जति सक्छु।
हजुर, मलाई दिँदै दिँदैन नि, अब वडामा जानुपर्छ अध्यक्षले पनि। अब एकजना उता पठाएर मैले भत्ता खाने त मिलेन नि, दिनु पनि दिँदैन, खानु पनि खाँदैन।
हजुर हजुर हजुर। अनि कति कमाउनुहुन्छ त महिनामा, कति कमाउनुहुन्छ त दिदी?
महिनामा त कहिले एक रुपियाँ पनि कमाउँदैन सर, कहिले 6-7 हजार कमाउँछु, त्यति हो सर।
हजुर। ए हजुर हजुर।
मलाई देखेर डराए जस्तो है
अब के अरे जागिर भए पो यति कमाउँछु भन्ने रेट हुन्छ सर, अब के गर्ने।
छैन है।
हजुर।
अनि
ऊ माथि अब डाँडामा के अरे रिसोर्ट थियो, त्यहाँ कमाउँथ्यो अलिअलि, अब त्यहाँ जान्थेँ है। अहिले त रिसोर्ट पनि बन्द भयो। अनि त्यसपछि त एक रुपियाँ पैसा पनि आउने बाटो छैन सर, के गरेर खाउँला जस्तो हुन्छ।
हजुर। यो लिनुहोस् त यो रकम, यो चाहिँ मेरो आमाको तर्फबाट ल हजुरलाई है।
अनि यो मात्रै राख्नु पाए त अलिक कमाउन जान्छ कि भने जस्तो हुन्छ सर मलाई त।
यहाँ 2000 रुपियाँ छ, केही मिठो ल्याएर नानीहरूलाई पनि खानिदिनु, तपाईँले पनि खानुहोस् है।
हस् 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 सर।
म धेरै ठाउँमा पुग्नुपर्छ। मेरो आमा अमेरिका बस्नुहुन्छ है।
हजुर हजुर हजुर
मेरो आमाको तर्फबाट हजुरलाई र उहाँले पठाइदिनु भएको रकम, त्यसै गरी अरू धेरै दर्शकबिनहरूले धेरै माया दिनुभएको छ मलाई होइन।
हजुर हजुर हजुर
उहाँहरू सम्पूर्णको रकमहरू चाहिँ मैले बाँडिदिइरहेको छु र हालै मात्रै मैले अब बिस्तारै बिस्तारै सबैतिरबाट रकमहरू उठाउन थालेको छु।
हजुर हजुर हजुर
थोरै थोरै मात्रै भए नि जता गए पनि दिउँ भन्ने मेरो सोच छ है। त्यो कारणले गर्दा चाहिँ यो रकम चाहिँ मेरो आमाको तर्फबाट, आमा अमेरिका बस्नुहुन्छ, मेरो आमा जस्तो तपाईँ पनि त्यस्तै हो होइन।
हजुर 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 हजुर
र सकेको सहयोग मेरो आमाकोबाट हजुरलाई है, केही मिठो खानुहोस् है त दिदी है, अनि नानीहरूलाई पनि खानिदिनुहोस्।
हजुर हस् हस् हस्
संस्थाको कुरा गर्नुभयो, संस्था राखिदिने व्यवस्था म गराइदिउँला, मैले सकेको सहयोग म गराइदिनु।
हुन्छ सर।
अरू समस्या के छ ल भन्नुहोस् तपाईँको।
हस् हस्। समस्या त सर के गर्ने, यो छोरी पढ्न सक्दैन सर, छोरीको लागि नै टेन्सन छ फेरि, एउटा छोरी अब कलेज पढ्नु होला।
यो नानी बोल्न सक्दो रहेछ, यिनलाई किन नपढाएको तपाईँले? यिनी पढ्न सक्दैन रहेछन् होइन, के अरे पढ्न सक्ने रहेछन् यो नानी।
हजुर हजुर। यसले अब राख्नु पाए त अलिअलि, अब अहिले त बुद्धि अलि आउँछ, त्यो बेलामा त अब मैले कति 10-12 वर्षमा राखेको स्कुलमा है। अनि नजिकै थियो मेरो कोठा लिएर बसेको थिएँ म त्यहीँ। अब मान्छेहरूको बारीको काम गर्ने, मल बोक्ने, अब सबै गर्थेँ है मैले, खेत खोज्नु जान्थ्यो, सबै गर्थेँ मैले। अब 4-5 वर्ष त्यतिकै बसेँ म एक्लैले बच्चा 4वटा बच्चा पालेर है। अनि मेरो त्यो पनि त्यो बेलामा छोरो पनि 10 वर्षको छोरो थियो। अनि आफू एक्लैले काम गरेर पढ्न सकेन भनेर मैले छोरालाई पनि लामा पढ्नु गोदावरीमा पढाएँ।
हजुर हजुर
मान्छेहरूलाई 5000 पैसा ऋण गरेर पढाएँ मैले। अनि 5-6 वर्षसम्म त बस्यो। अनि बसेर त्यसपछि छोरो फर्केर आयो है। फर्केर आएर फेरि अब म विदेश जान्छु मम्मी, मम्मीलाई धेरै दुःख भयो भनेर अब फेरि ऋण गरेर मामाहरूसँग ऋण गरेर कतार पनि गएँ। कतार गएर कति 2 वर्ष कि कति बसेर आयो। बसेर आएर अहिले चाहिँ घरमै बसिरहेको छु, एक रुपियाँ पनि कमाउनु सक्दैन। छोरो पनि त्यसै हो, अलिअलि गोडाले हिँड्छु, त्यही हो छोरो पनि।
ए ल ठिक छ। उसलाई खाटमा राखिदिनु नि त, कसरी सुताइदिनुहुन्छ उसलाई तपाईँले? यहाँ त उसलाई त हेर्नु त, यहाँ त यो गोठमा त अनि बिजोग भयो त।
ल लुगाहरू सुकाइरहेको छु सर।
मै यिनीहरू किन रोएको हो र?
के अरे ब्ल्याङ्केटको पाउनु लुरी त्यही त।
ए यसरी बोक्नुहुन्छ तपाईँ?
हजुर बोक्नु पनि सक्दैन।
सक्नुहुन्छ त अनि?
आया कति मोटो छ भने सर।
यति मोटी छिन् त उनी।
यो दिदी चाहिँ त 30 किलोभन्दा छैन, यो 40-45 किलो जति छ सर। त्यो थेलो तिबुको बाहन लुरी उयो ब्ल्याङ्केट
ए उसले पिसाब फेरेको सबै चिसै रहेछ त नि।
पिसाब फेर्छ सर। के अरे के गर्ने, घाम लाग्यो भने सुकाउँछु, घाम नलाग्यो।
उसलाई बस्ने त्यहाँ गोठमै हो होइन त?
हजुर
गोठमै राख्नुहुन्छ उसलाई?
बस्ने चाहिँ गोठमै बस्छु दिनभरि, बस्ने के अरे सुत्ने बेलामा खाटमा गएर सुत्छु सर।
ए हजुर हजुर।
त्यस्तो पहिरोबाट आउनुभएकोमा धेरै धेरै धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद, आमालाई पनि अब मलाई अलिअलि सहयोग दिनुभएकोमा धेरै धेरै। मैले अब के अरे धेरै पहिरो गइरहेको छ आजकल, आउनु सक्नुहुन्न होला भनेर 20-25 गतितिर चाहिँ अलिक पानी रोकिन्छ आउनु भन्नुभएको थियो। अनि त्यही भएर तपाईँले म कतै जानुपर्ने छ, मेरो धेरै काम छ, आजै आउँछु भन्नुभयो। त्यही भएर मैले चाहिँ आज चाहिँ कुरेर बसेको तपाईँलाई।
ए हजुर हजुर।
हजुर अनि तपाईँले सहयोग गरिदिनु भएकोमा, यहाँसम्म आउनुभएकोमा अब नानीको लागि अब धेरै धेरै धन्यवाद, तपाईँलाई धन्यवाद भन्न चाहन्छु।
उसलाई गोठमा चाहिँ किन राख्यो तपाईँहरूले?
हजुर गोठमा त अब के अरे दिनभरि बस्छ, जति भने मान्दैन। अब त्यहाँ बस भने के अरे एउटा बोरा ओछ्याइदियो भने बोरामा बस्दैन सर, यो एकदम ऊ छ के। पानी पऱ्यो भने फेरि त्यो ओछ्यानबाट निस्किँदैन सर। पानी नपरेको बेलामा चाहिँ के अरे बाहिर जान्छ है, घाममा गएर बस्छ। अनि पानी पऱ्यो भने यहाँतिर गोठमा गएर बस्छ, यो धेरै जसो गोठमा गएर बस्छ।
त्यहीँ लडीबडी गर्छ?
हजुर गोठमै गएर बस्छ, कहिले बाहिर गोठमा गएर बस्छ, कहिले यहाँ बस्छ। बाख्राको खोरमा त्यो मल यसरी खोर्सेर बस्छ यो धेरै जस्तो।
ए हजुर।
अब बुझ्ने भए पो जति पनि त्यही हो।
ल राम्ररी बस्छ ल नानु, हस्।
भुइँमा अब चिसो हुन्छ भनेर खाट ओछ्याइदिएको मैले।
अनि तिम्रो बहिनी हो?
हजुर।
बहिनी हो।
हजुर।
कति माया लाग्छ त बहिनीको?
धेरै लाग्छ।
धेरै लाग्छ।
हजुर।
ल ख्याल गर्नु ल त।
योभन्दा बहिनी अर्को पनि छ कान्छी।
चाहिँ माथि छ है, आउँदा हुन्छ?
आउँदो हुन्छ।
ए बिरामी रहेछ कि हो?
हजुर, सानो पेट दुखेर भनेर सुतिरहेको,
ए हजुर हजुर।
टेन्सन भइरहेको छ सर। अब के गर्ने, पढ्ने पैसा एक रुपियाँ छैन, त्यही भएर पढ्ने म के गर्ने मम्मी भन्छ, पैसा छैन, अब ऋण गरेर पढाउ भने अब 50,000 झिक्यो मान्छेले अहिले दिँदैन भन्छ, के गर्ने, पैसा तिर्ने पनि अब तिर्नु सक्यो भने घरमै आउँछ।
ए हजुर, यो चाहिँ किचन हो तपाईँहरूको?
हजुर,
ए हजुर।
पकाउन बुइगल पकाउँछ।
ए हजुर, तिमी कहाँ बस्छौ त?
म बहिनीसँगै।
तलै सुत्छौ?
हजुर।
त्यही अब त्यो भएन भने सुत्दैन।
ए हो र?
हजुर, खाना खाँदैन, त्यही हो कि स्याहार्ने।
हजुर।
अब म त कमाएर हिँड्नु पऱ्यो अथवा मान्छेको मेलो पात हिँड्नु पऱ्यो सर, के गर्ने अब, यही हो कि त्यो स्याहार्ने मान्छे त धेरै जस्तो गुमुत सोर्ने, सुताउने, खाना खुवाउने, खाना त आफै खान्छ अलिअलि है, पानी खानु जान्दिनँ सर अहिलेसम्म कचौरा समातेर, त्यस्तो हो क्या अब समस्या त त्यो त धेरै जस्तो त।
हजुर। ए ल हुन्छ, ख्याल गर्नु होला। अब ऊ नानी पनि बिरामी रहेछ, अब ऊ बोल्छ कि बोल्दैन होला त?
हजुर हजुर,
बोल्छ होला ऊ?
तामाङ रै सरसे अप्सरा नबोल्ने सर।
उसलाई पेट दुखिरहेको छ, ठिकै छ, भइहाल्यो, केही समस्या भएन है त।
हजुर,
ल जान्छु ल, ल ख्याल गर्नु है त।
हस्। हस्।
Bye bye, Tata.
Bye bye. Tata.
ल ख्याल गर्नु है त।
हस्।
हस् ल, धेरै धन्यवाद छ है त।
हस् त, धन्यवाद तपाईँ सरलाई धन्यवाद।
हस् हस् हस्, धेरै धन्यवाद छ। हस् हुन्छ, मैले म्यानेज गरिदिन्छु है त, सबै म मिलाइदिन्छु है त।
हुन्छ सर, हस्, सकेसम्म अब राखिदिनु अब।
हस् धन्यवाद छ। हस् हस् हजुर हस् हुन्छ हुन्छ, हस् हस् हुन्छ हजुर, धेरै धन्यवाद।
हस्, यो मात्रै राख्नु पाए त मलाई त खान नपाए पनि खाएको जस्तै हुन्छ सर।
ए हजुर हुन्छ दिदी, हुन्छ, सकेको मैले गरिदिन्छु है त।
यसले हुन्छ सर, हुन्छ, हस्, धन्यवाद।
हस् धन्यवाद छ, हस् धेरै धन्यवाद छ। हस् हस्।